नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। माउन्टेन संवादमा आज हामीसँग हुनुहुन्छ नेकपा मालेका पोलिट ब्युरो सदस्य पुण्य गौतम। गौतमजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ चुनावको तयारी कस्तो भइरहेको छ अहिले?
ठिकै छ। अब हामी 2 नम्बर प्रदेशको चुनावमा केन्द्रित भइरहेका छौँ। तयारी आफ्नो ढङ्गले राम्रै छ।
अहिले पहिलो र दोस्रो चरणको मत परिणामलाई पार्टीभित्र कसरी लिएको छ?
अब अहिले जुन ढङ्गको ठुला पार्टीहरूको कार्टेलिङ छ, सत्तामा उहाँहरू हुनुहुन्छ, उहाँहरूले जुन ढङ्गले मनी मसल्स सबै खाले पावर प्रयोग गरेर चुनाव लड्नुभएको छ, यसले के देखाएको छ भने साना आकारका देशभक्त, स्वाभिमानी, सिद्धान्तनिष्ठ पार्टीहरूलाई आफ्नो एक्जिस्टेन्सको प्रब्लम क्रिएट भएको छ। त्यसकारणले गर्दाखेरि उहाँहरूले सानो पार्टीको अस्तित्वलाई नस्वीकार्ने ढङ्गले अगाडि बढ्नु भएको छ। त्यसकारण यो कुरा चाहिँ अलिकति अस्वाभाविक छ, अस्वस्थ छ, अनहेल्दी कम्पिटिसन भयो। यसलाई अझ तपाईँले कटथ्रोट कम्पिटिसन, ज्यानमारा खालको प्रतिस्पर्धा भन्न सक्नुहुन्छ। त्यसकारणले गर्दा यसको बावजुद पनि हामीले सिद्धान्तनिष्ठ, राष्ट्रवादी र स्वाभिमानी तरिकाले जनताको बिचमा जाँदाखेरि केही सिटहरू हासिल गरेका छौँ। वडा तहमा होस् अथवा गाउँपालिका तहमा होस्, यसले हामीलाई सन्तुष्टि दिलाएको छ।
यस्तो आफ्नो एजेन्डा बुझाउन नसक्नु तपाईँहरूको कमजोरी रह्यो होला, सङ्गठन विस्तारको कुरामा तपाईँहरूको कमजोरी रह्यो होला, अनि अरू जित्नेलाई चाहिँ ज्यानमारा कम्पिटिसन गर्यो भन्न मिल्छ? जनताले त जे बुझ्यो त्यही मत, त्यो त जनताले दिएको मत हो, कसरी ज्यानमारा प्रतिस्पर्धा हुन सक्छ?
होइन, जितको लागि जुनसुकै सामदाम दण्डभेद नीति सबै अपनाउने
के अपनायो भनिदिनुहोस् न,
होइन। हामीले देखिरहेका छौँ जस्तो पैसाको खोलो बगाइएको छ।
कहाँ भोगाएको छ?
त्यसरी क्याटेगोरिकली मैले यो यो ठाउँमा
त्यही त देखेको कुरा त भनिदिनु पर्यो नि, तपाईँले देख्नु भएको रहेछ।
होइन, ठिकै
आफू आफू काम गर्न नसक्ने अरूहरूलाई पनि गाली गर्ने हुन्छ त?
होइन मन्जुजी, हामी विथ एभिडेन्स यो कुराहरू बोलिरहेका छौँ। तपाईँको यो अनियर
त्यही त, ल पैसाको खोला बगाएको एउटा ठाउँ भनिदिनुहोस् न। साना दल पनि त जिम्मेवार हुनु पर्यो, ठुला दललाई गाली गरेर मात्रै पन्छिने दायित्व त भएन। जनताले दिएको मत हो, पैसा कहाँ बग्यो त्यो देखाइदिनु भन्दैन।
होइन, मैले सबै दलहरू ठुला आकारका सबै दलहरू त्यसरी फसेका छन् भन्न खोजेको होइन। प्राय जसो सत्तामा रहेका दलहरूले जुन ढङ्गले पैसाको खोलो बगाएका छन्, गुन्डागर्दीको प्रयोग गरेका छन्, त्यसलाई इङ्गित गरेको। त्यसकारण पर्टिकुलर यो यो ठाउँमा भनेर मैले अहिले ठ्याक्कै तपाईँको यो
त्यही त, यत्रो टेलिभिजन, राष्ट्रिय स्तरको टेलिभिजनबाट बोलिराख्नु भएको छ, एक दुई ठाउँ भनिदिनुहोस् न, खुलाइदिनुहोस् न, सत्तामा रहेका कुन पार्टीका कुन दलले कुन गुन्डा प्रयोग गरे, कहाँ पैसा बगायो भन्ने कुरा अदृश्य कुरा गरेर जनतालाई तपाईँहरूले पनि ढाँट्नु हुँदैन, त्यस कारणले भनिदिनुहोस् न।
होइन, मैले कुनै त्यस्तो खालको परिस्थितिलाई एक्जाजरेसन, अतिशयोक्तिकरण पनि गरेको छैन। तर यहाँलाई यति कुरा स्पष्ट भनौँ कि प्राय कुन ठाउँमा गरिएको छैन भन्ने कुरा छ कि यहाँ तपाईँहरूले पनि त देखिरहनु भएको छ, तपाईँको प्रोग्राममा आइरहेको छ, टेलिभिजन मिडिया, युट्युबबाट धेरै चिजहरू आइरहेको छ। त्यस कारणले गर्दा निर्वाचन आचार संहिताको खुलेआम उल्लङ्घन गरेर निर्वाचन जित्ने खालको जुन एउटा अनहोली प्रतिस्पर्धा छ, त्यसलाई हामीले कन्डेम, खण्डन गरेका हौँ। अन्य कुरा हामीलाई जस्तो राष्ट्रवादी विचार, देशभक्त, स्वाभिमानी तरिकाले जनताको बिचमा जाने कुरामा हामीलाई कुनै त्यस्तो विशेष आपत्ति छैन।
तपाईँका पार्टी अध्यक्ष मन्त्री भइरहँदा समाज कल्याण परिषदमा पदाधिकारीहरूलाई एउटा हुँदा हुँदै अर्को ल्याएर राख्ने चाहिँ नियमसङ्गत थियो त?
पहिलो त म यहाँको प्रश्नलाई अलिकति करेक्सन गर्दै के निवेदन गर्न चाहन्छु भने हाम्रो पार्टी महासचिवीय प्रणालीमा छ। जेनरल सेक्रेटरी हुनुहुन्छ हाम्रो आदरणीय महासचिव कमरेड सीपी मैनाली, जो डेपुटी प्राइम हो
तपाईँको पार्टीका महासचिव सीपी मैनाली म राम्रोसँग चिन्दछु, उहाँको कार्यकालमा समाज कल्याण परिषदमा भएको त्यत्रो खैला भैला जनताले बिर्सेकै छैनन्।
होइन, उहाँ होइन, तपाईँलाई थाहा छ उहाँ डेपुटी प्राइम मिनिस्टर हुँदाखेरि, समाज कल्याण मन्त्री हुँदाखेरि जुन ढङ्गले देश र जनताको सेवाको निम्ति उहाँले कुनै कसर बाँकी राख्नु भएन। यो त अलिकति सतीले सरापेको देश पनि भन्छन् यसलाई। त्यसकारण जसले राम्रो गर्न खोज्छ त्यसको विषयमा कर्पोरेट मिडियाहरूमा अलि स्याल हुइया मचाउने यस खालको परम्परा पनि यहाँ देखिन्छ। त्यसकारणले गर्दाखेरि यस विषयमा अब यो उहिलेका कुरा खुइले भनेर गइसक्यो, उहाँले कुनै त्यस्तो नराम्रो गर्नुभएको छैन। हामीले के देखेका छौँ भने उहाँले बरु म्याक्सिमम आफ्नो तर्फबाट, पार्टीको तर्फबाट मन्त्रालय सम्हाल्दाखेरि जनताको सेवा गर्नको निम्ति धेरै कामहरू गर्नुभएको छ, धेरै रिफर्मका कामहरू गर्नुभएको छ।
जस्तै
होइन, जस्तै महिला र बालबालिकाको क्षेत्रमा, एनजिओ सुधारको क्षेत्रमा उहाँले जे कामहरू गर्नुभएको छ वास्तवमा त्यो अर्को पुस्ताको लागि, अर्को मन्त्रीको लागि लेसन भएको छ।
सगोलमा भएको छ के भएको छ त्यो छैन।
होइन, अब यहाँ सबै कुरा इन्टरप्रिटेसन गर्दाखेरि
कुन कुरा चाहिँ ल हामीले सिक्न सक्ने भएछ त्यो चाहिँ भनिदिनु न, ताकि अरूले पनि उहाँ जस्तै काम गरून्।
होइन, जस्तो एनजिओहरूलाई रेगुलेसन गर्ने कुरा, जस्तो कुन संस्थाबाट, कुन इन्टरनेसनल डोनर एजेन्सीबाट कति रुपियाँ आएको छ, कुन कुन सेक्टरमा खर्च भएको छ, त्यो एकदम ट्रान्सपरेन्ट थिएन। त्यसलाई हाम्रो
आज पनि छैन त्यो त।
होइन आज पनि छैन, त्यो लिगासी त बिग्रिएको छ, त्यसलाई करेक्सन गर्नुपर्छ। म्याक्सिमम उहाँले एउटा ट्र्याक रेकर्ड राख्ने कोसिस गर्नुभएको थियो, त्यो अत्यन्तै सकारात्मक थियो र त्यो प्रशंसनीय पनि छ।
अब यहाँनिर जस्तो साना दलहरूले चाहेको खण्डमा तीनवटा ठुला दल भनिएका छन्, चौथो पाँचौँ छैटौँ पछि त सबै साना दलहरूमा काउन्ट हुन्छन् र साना दलहरू संसदमा सबै दल गरी 30 छन् भनेपछि झन्डै 25वटा दलहरूले मिलेर राम्रो काम गरिदिएको भए, ठुला दलहरूलाई सचेत गराइदिएको भए, झकझक्याएको भए त तपाईँहरूले यसो भनिराख्या भन्नुपर्ने स्थिति आउँदैन थियो। जनताले नपत्याउँदा तपाईँहरू भन्नुहुन्छ मापदण्ड विपरीत पैसा बगाउनु भयो, गुन्डागर्दी परिचालन गर्नुभयो, प्रहरी परिचालन गर्नुभयो र चुनाव जित्नुभयो। तपाईँको पार्टीको महासचिव, तपाईँको पार्टीको प्रमुख व्यक्ति चाहिँ सरकारको डेपुटी प्राइम मिनिस्टर भइरहँदा तपाईँ भन्नुभयो स्यालो यहाँहरूले काम गरेन भनेर। काम चाहिँ अब कहाँ गरेर गर्नुहुन्छ? राजनीति तपाईँ जनतामा पनि विश्वास गर्नुहुन्न, सरकारमा जाँदा पनि विश्वास गर्नुहुन्न भने कहाँ गएर राजनीति गर्नुहुन्छ? गाली गर्ने मात्रै दायित्व हो?
होइन, ओहो, हामी राजनीति त यही ग्रहमा, यही पृथ्वीमा, पृथ्वीको पनि स्पेसल हाम्रै देशमा, हाम्रो महान देश नेपालमै गर्छौँ र हामीले केवल आलोचनाको निम्ति आलोचना गरिरहेका छैनौँ, हामीले कन्स्ट्रक्टिभ क्रिटिसिजम गरिरहेका छौँ ताकि रचनात्मक आलोचना मार्फत ठुला दलहरूले आफ्नो कोर्स करेक्सन गरून्, सिद्धान्तनिष्ठ हुन्। अहिले त तपाईँको महात्मा गान्धीले एउटा कुरा भन्नुभएको थियो नि, उहाँले राजनीतिका अपराधहरूको डिफाइन गर्दाखेरि सातौं अपराधमा सिद्धान्तहीन राजनीति पनि एउटा पाप हो भन्नुभएको थियो। आज दलहरू हेर्नुहोस् कस्तो स्थिति देख्नुहुन्छ भने अब हामी त उठजोगी फड्कार छाला जता जाला उतै खाला टाइपले राजनीति गर्न हिँडेका त्यस्ता फिरङ्गीहरू होइनौँ, त्यस्ता खालका फकिर जोगीहरू होइनौँ। हामी देशको सेवा गर्नको निम्ति, जनताको सेवा गर्नको निम्ति हामीले हो आकारमा ठुलो सानो भयौँ होला, साना दल पनि सबै सिद्धान्तनिष्ठ, सबै जनपक्षीय, सबैले जनताको हितको निम्ति कन्ट्रिब्युसन गरे यो दाबी गर्दिन। र ठुला दल पनि 101 सबै बिग्रिए, त्यहाँभित्र सबै सडान्ध छन्, त्यहाँभित्र कुहिएका छन्, त्यहाँ देशभक्तै छैनन्, त्यहाँ राष्ट्रवादीहरूको खडेरी छ, यस प्रकारको दाबी गरिरहेको छैन म। तर तथ्य के हो भने हिजो जुन ढङ्गले जनताको निम्ति लड्छु भनेर उहाँहरूले शपथ खानुभएको छ, कमिटमेन्ट गर्नुभएको छ, त्यो प्रतिबद्धताबाट उहाँहरू किञ्चित बाहिर आउनु हुँदैन थियो। तर विडम्बना हामीले के देखिरहेका छौँ भने जस्तो सुकै ढङ्गले पनि काले काले मिलेर भाले खाने सिद्धान्त छ नि यहाँ। अब जोसँग पनि एलायन्स गरेको छ, जसरी पनि चुनाव जित्ने नीति लिएको छ, जसरी पनि अब करप्सन गर्ने, यस खालको राजनीतिले हामीलाई कहाँ लान्छ? र तपाईँले अहिले देखिरहनु भएको छ, तपाईँहरू त मिडिया
होइन, मेरो प्रश्नमा तपाईँ केन्द्रित हुनु भएन।
प्रश्नमै आउँ, ठिक छ। अब साना दलहरूले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ। आजका साना दल भोलि ठुला दल हुन सक्छन्, आजको ठुलो दल पनि भोलि डाइनोसर जस्तै बिलाउन सक्छन्, जब उनीहरू सिद्धान्तहीन हुन्छन्, जब उनीहरूले जनताको सेवा गर्न छाड्छन्, जब उनीहरू विदेशीहरूको दलाल हुन्छन् भने त्यतिखेर निश्चित रूपमा जनताले उनीहरूलाई दण्डित गर्नेछन्, त्यो दिन अवश्य आउनेछ। तर मलाई के लाग्दैछ भने अहिलेको स्थितिमा नेकपा माले एउटा जुझारू राष्ट्रवादी र जनपक्षीय प्रतिपक्षको रूपमा संसदमा पनि भूमिका निर्वाह गरिरहेको छ।
यहाँ राष्ट्रवादी नभएको पार्टी चाहिँ को देख्नु भएको छ तपाईँहरूले?
होइन, अब म एबिसिडी तपाईँ त यसरी मलाई गल्तासो लगाउँदै हुनुहुन्छ कि मैले सबै कुरो भनिदिउँ। हो, मेरा पनि आफ्ना लिमिटेसनहरू छन्। तपाईँले देखिरहनु भएको छ जस्तो यहाँ क्षेत्रीय हिसाबले, जातीय हिसाबले खुलेका पार्टीहरू पनि छन्। तपाईँले यो दृश्य पनि देखिरह
संसारमा कुन देशमा, कुन देश त्यस्तो छैन जहाँ जातीय क्षेत्रीयताको कुरा उठ्दैन, जहाँ पार्टी खोल्दैनन्?
होइन, अरू देशको खराब रेकर्डलाई हामीले यहाँ पछ्याउनै पर्छ।
त्यो त त्यो कुरालाई कसरी व्यवस्थापन गर्ने, कसरी सम्बोधन गर्ने भन्ने कुरा राज्यको हातमा छ, तर राजनीति नै गर्न पाइने भन्ने त कहीँ पनि छैन नि, होइन?
अब यस्तो छ, राजनीति पनि जनविरोधी खालको छ, त्यसले देशको हित गर्दैन, त्यसले विखण्डन निम्त्याउँछ, त्यसले जनताको बीचमा विभाजन निम्त्याउँछ, त्यो भ्रष्टाचारको आहालमा चुर्लुम्मै डुबेको छ भने त्यस खालको राजनीतिलाई जनताले एक्सेप्ट गर्नु हुँदैन, दण्डित गर्नुपर्छ। अन्त्यमा त्यही स्थिति आउँछ जस्तो मलाई लाग्छ।
यहाँनिर राजनीति गर्नेहरूले चाहे ठुला दल हुन् साना दलहरू हुन्, आफ्नो यति काम गरेको छु म सानो दलको नेता भएर पनि, या म ठुलो दलको नेता भएर मैले ठुलो जिम्मेवारी लिएको छु, या म सानो दलको नेता भएर मैले सक्ने जति जिम्मेवारी लिएर यति काम गरेको छु भन्ने जवाफ नहुने नेतृत्वसँग खालि फलानु पार्टीले गरेन, यो पार्टीले घुसपैठ गर्यो, यो पार्टीले भ्रष्टाचार गर्यो, यो पार्टीले सत्ता लालायित भयो भन्ने कुरा ठुला पार्टी र साना पार्टीले त्यही भन्छन् भनेपछि फरक के छ तपाईँहरूमा? आरोपको मात्रै राजनीतिले हुन्छ त?
होइन, अब यो
जवाफदेहिता किन छैन तपाईँहरूमा?
अब हाम्रो देशमा कस्तो खालको एउटा अनौठो दृश्य तपाईँ हेर्न सक्नुहुन्छ भने अब हाम्रा नेताहरूलाई परमाणुदेखि अन्तरिक्षसम्मको सारा ब्रह्मज्ञान प्राप्त भए जस्तो, बोधिसत्व प्राप्त भए जस्तो सबै विषयमा बोलिदिनुहुन्छ। त्यही मन्त्री कहिले अर्थमन्त्री बनिरहेको हुन्छ, कहिले भौतिक योजना मन्त्री बनिरहेको हुन्छ, कहिले साइन्स एन्ड टेक्नोलोजी मिनिस्टर बनिरहेको हुन्छ।
सिद्धान्त त बन्न मिल्छ।
होइन, सिद्धान्त त बन्न मिल्छ, तर त्यसमा एक्सपर्टिजम हुनु पर्यो नि। तपाईँलाई एउटा कुरा निवेदन गरौँ, jack of all master of none भने जस्तो सबै विषयमा ब्रह्मज्ञानी जस्तो देखिने, तर कुनै विषयमा एक्सपर्टिजम विशेषज्ञता हासिल नहुने, यस खालको स्थितिले के दर्शाउँछ भने अब हामी कहाँ त मेरिटोक्रेसीको कदर छैन।
त्यसो भन्ने हो भने त चिकित्सककै कुरा गर्ने हो भने मुटु रोग विशेषज्ञलाई छाला सम्बन्धी जानकारी नहुन सक्छ। विशेषज्ञ अब ऊ चिकित्सक नै होइन भन्न मिल्छ त?
हो, तपाईँकै कुरामा सपोर्ट गरौँ।
तपाईँको स्वास्थ्य मन्त्री बनाउन कुनै चिकित्सक ल्यायो भने पनि ऊ कुनै रोग विशेषज्ञ हुन्छ, सबै रोगको बारेमा जानकार त हुँदैन। अनि कस्तो विशेषज्ञ मन्त्री? मन्त्री कहाँ त्यति एउटा विषयमा धेरै, तर जानेको कुरा हुनुपर्छ भन्ने हो। त्यो तपाईँका पार्टीभित्रका व्यक्तिहरू मन्त्री बन्दा पनि त पाएनन् अरूले, एउटा एउटै भएन र।
होइन, तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सेयर गरौँ। अहिले इजरायलको प्रधानमन्त्री छन् बेन्जामिन नेतान्याहु। उनको टोनी ब्लेयर जो लेबर पार्टीको सुप्रसिद्ध नेता हुन्, अब हाम्रो आइडियोलोजिकल डिफर छ, उनीसँग वैचारिक असहमति छ, तर संसारमा प्रखर वक्ताको रूपमा गनिएको टोनी ब्लेयरले एकचोटि के भन्नुभएको थियो भने बेन्जामिन नेतान्याहुलाई थर्ड वर्ल्ड कन्ट्रीलाई हामीले सहयोग गर्दाखेरि, अब इजरायल पनि तपाईँको मिडल इस्टमा एउटा फोर्सको एउटा शक्तिको रूपमा 1948मा इजरायल इस्टाब्लिस भयो। त्यतिखेर तपाईँको सुप्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले फर्स्ट प्रेसिडेन्टको रूपमा, प्राइम मिनिस्टरको रूपमा इजरायलमा सत्ता सम्हाल्न अस्वीकार गर्नुभएको थियो। त्यस्तो देश हो इजरायल जसले प्यालेस्टाइनको भूमि मिचेको छ। तपाईँलाई एउटा कुरा निवेदन गरौँ, हाम्रो
हैन, मेरो प्रश्न इजरायलतर्फ थिएन, नेपालतर्फै थियो।
ल ठिक छ, नेपालमै हामीले दृश्य हेर्ने हो भने समस्त राजनीतिक पिक्चरलाई तपाईँले क्रिस्टल पिक्चरको रूपमा दृश्यावलोकन गर्नको निम्ति तपाईँ आतुर हुनुहुन्छ, तर धमिलो अब अमूर्त टाइपको पिक्चर आउँछ के। तपाईँले अहिले भन्नुभयो नि, जस्तो हामी कहाँ राजनीतिक दलहरू ट्रान्सपरेन्ट छैनन्। म फेरि टोनी ब्लेयरको कुरा गर्छु, थर्ड वर्ल्ड कन्ट्रीको समस्या भनेकै ट्रान्सपरेन्सी छैन, करप्सन छ।
तपाईँ पनि नेकपा मालेको पोलिट ब्युरो सदस्य हुनुहुन्छ। तपाईँको पार्टीको वार्षिक आय व्यय के हो, पार्टी कसरी चल्छ भन्ने जानकारी विवरण छ? भनिदिनुहोस् न, भनिदिनुहोस् न।
हामीले त्यो राखेका छौँ, हामीले इलेक्सन कमिसन निर्वाचन आयोगमा पनि बुझाएका छौँ। त्यस कारणले गर्दाखेरि होइन अहिले
होइन, निर्वाचन आयोगमा त नबुझाएर सुखै छैन, बुझाउनै पर्छ। निर्वाचनमा जाने हो भने बुझाउनै पर्छ, जनतालाई पनि भनिदिनुहोस् न, त्यो त बाध्यकारी अवस्था हो।
एकदम हामी होइन, हामी कम्युनिस्ट पार्टीको सिद्धान्तमा चलेको एउटा वैचारिक पार्टी हुनुको नाताले नेकपा मालेमा लेभी छ। अनि त्यसपछि उसले एकदम
लेबी नभएको पार्टी कुन छ भनिदिनुहोस् न।
होइन, त्यो त अब छैन होला, कतिपय पार्टीमा नहुन पनि सक्छ, जस्तो नेपाली काङ्ग्रेसमा नहुन सक्छ, अरू पार्टीमा नहुन सक्छ। त्यसकारण कम्युनिस्ट पार्टीको सिद्धान्त विचारको आधारमा अगाडि बढेको हुनाले नेकपा माले आफ्ना सङ्गठित कार्यकर्ताबाट लेभी सङ्कलन गर्छ, सांसदहरूको कोषबाट निश्चित प्रतिशत रकम आउँछ। त्यसपछि हामीले एकदमै पारदर्शी ढङ्गले 10,000, 5,000, 20,000 चन्दा लियौँ भने पनि त्यो एकदम हिसाब किताब अप टु डेट राखेका छौँ। त्यसकारण हामी धेरै ठुलो पुँजीमा पनि खेल्दैनौँ, हामीलाई त्यस खालको विश्वास पनि छैन। हामीले जनताबाटै लिने र जनतालाई दिने सिद्धान्त अपनाएका छौँ। त्यसकारण यो कुरामा तलमाथि हुँदैन।
होइन, कति छ भन्ने कुरा थियो, त्यो त सिद्धान्त भयो नि, तर यहाँ किन कति थियो भन्ने कुरा सोधेँ मैले।
होइन, यकिन डाटा मैले अहिले ठ्याक्कै तपाईँलाई दिन सक्दिनँ, किनभने
पोलिट ब्युरो सदस्यलाई नै ठ्याक्कै थाहा छैन त अनि जनतालाई कसरी थाहा हुन्छ?
होइन म त्यस्तो इन्साइक्लोपेडिया होइन, मैले त्यो रकम भुल्न सक्छु। त्यसकारण
अनि अरूको बारेमा भन्दा चाहिँ भनिहाल्ने।
होइन, अरूको तपाईँलाई स्पष्ट रूपमा के भनौँ भने मैले कुनै दल विशेषलाई आरोपित गर्नको निम्ति दिमागभरि पूर्वाग्रह साधेर यहाँ आएको छैन। त्यस कारणले गर्दा जुन दलले ट्रान्सपरेन्सी अपनाउँदैन त्यो त जनताको बीचमा एक्सपोज भइरहेको छ नि त।
त्यही त, एकजना पार्टीको पोलिट ब्युरो सदस्यलाई मेरो पार्टीको वार्षिक आय व्यय रकम कम्तीमा कति हो, 0 0 0 नभने पनि कम्तीमा कति हो र त्यो कति कुन कुन क्षेत्रबाट आउँछ भन्ने कुरा पार्टीको पोलिट ब्युरो सदस्यलाई थाहा हुँदैन भने त्यो पार्टीको पोलिट ब्युरो सदस्यले अरू पार्टीमाथि औला उठाउन मिल्छ? ट्रान्सपरेन्सी हुने हो भने त सबैसँग सबैबाट हुनु पर्यो होइन?
मलाई टेन्टेटिभ त्यसको नलेज छ, तर अहिले यहाँ सेयर नगरौँ, त्यो सान्दर्भिक हुँदैन।
किन जनताले जान्दा के हुन्छ?
होइन, जनताले जान्दा एकदम राम्रो हुन्छ, त्यो विषय त्यति आवश्यक छैन, किनभने हामी
आवश्यक नभए किन टिप्पणी गर्नुभयो?
अब मैले टिप्पणी गर्न खोजेको विषयवस्तु चाहिँ के हो भने दलहरू भ्रष्टाचार मुक्त हुनु पर्यो, पारदर्शी हुनु पर्यो, उनीहरूले आफ्नो हिसाब किताब राख्नु पर्यो।
मालेभित्र भ्रष्टाचार हुँदैन, मालेबाट मन्त्री बनेकाहरूले भ्रष्टाचार पनि गर्दैनन्।
हामी जिरो टोलरेन्सी अगेन्स्ट करप्सन नीति अपनाउँछौँ। हामी भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको पक्षमा छौँ। त्यसकारणले गर्दाखेरि हामीले भ्रष्टाचारलाई निषेध गर्ने गरी त्यस खालको
भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको पक्षमा छैन भन्ने नेता देख्नु भएको छ नेपालमा?
अब भाषण त चर्का चर्का गर्लान्, मिठा मिठा कुरा गर्लान्, तर हामी व्यवहारमै त्यो कुरा उतार्न गइरहेका छौँ।
बाँकी प्रसङ्ग विश्रामपछि जोडाउला। हामी कुराकानी गरिरहेका छौँ नेकपा मालेका पोलिट ब्युरो सदस्य पुण्य गौतमसँग माउन्टेन संवादमा छौँ। कुराकानीलाई विश्रामपछि फेरि निरन्तरता दिनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ। नेकपा मालेका पोलिट ब्युरो सदस्य पुण्य गौतमसँग कुराकानी गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ गौतमजी।
धन्यवाद।
अब सधैँभरि साना दलहरूले ठुला दलहरूले राम्रो बाटो लिन सकेनन्, राम्रो बाटो हिँड्न सकेनन्, देशलाई दिशानिर्देश गर्न सकेनन् भन्ने गुनासो गर्छन्। तर साना दलहरूको चरित्र के देखिन्छ भने ठुला दलहरूले नेतृत्व गरेको सरकारमा जान आतुर देखिन्छन्। जुन दलको बाटो सही छैन, जुन दलले सही दिशा लिन सकेको छैन, त्यो दलको सरकारको मन्त्री उपप्रधानमन्त्री भएर के पाइन्छ? किन जाने गलत बाटोमा, किन जाने आफूले?
अब मैले सबै दलको विषयमा ठेक्का लिएर भन्न सक्दिनँ।
होइन, मैले मेरो मुख्य प्रश्न चाहिँ तपाईँकै पार्टीलाई हो, तर अरू पनि जोडेको।
ए होइन, हाम्रो पार्टी नेकपा माले कहिले पनि सिद्धान्तहीन अराष्ट्रवादी गठबन्धनमा विश्वास गर्दैन। अहिले पनि हामीलाई आकर्षक अफरहरू आएका थिए होलान्, तर हामीले सिद्धान्तसँग सत्ताको सौदाबाजी गर्दैनौँ, साट्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी अहिले सरकारमा छैनौँ। तपाईँलाई यति कुरा निवेदन गरौँ, हामीले यदि सरकारमा जाने लालचा लोभ थियो भने, हामीलाई यदि अब सत्ताले आकर्षण दिन्थ्यो भने, हामी त्यसमा लोभिन्थ्यौँ भने, हामी हतार हतार दौरा सुरुवालमा आइरन लगाएर सिंहदरबारतिर दौडिन्थ्यौँ होला, तर हामीले त्यो कहिले पनि गरेनौँ।
5वटा सांसद छैन होइन तपाईँको पार्टीमा?
हो पक्का।
अब झन्डै 35-36वटा सांसद भएको राप्रपालाई त वास्ता गरेन, सरकारमा ल्याउन खोजेन। तपाईँ 5वटा सांसद भएकोलाई नलिन पनि खोज्या हो कि भन्ने बुझिन्छ। छलफल भएको त हामीले पनि थाहा पाएनौँ, अलिअलि थाहा त पाइहाल्छौँ हामी पनि।
अनि यो गभर्मेन्टको बिजनेसको होइन, यस्तो गभर्मेन्टको बिजनेसको विषयमा, राप्रपाको विषयमा हामीलाई सबै कुरा थाहा हुँदैन। अब मैले थाहा पाएसम्म तपाईँहरूकै सञ्चार माध्यममा आएको न्युजहरू अपडेट गर्दाखेरि के बुझेको छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीले उप प्रधानमन्त्री, डेपुटी प्राइम मिनिस्टर सहित शक्तिशाली मन्त्रालय खोजेको थियो, त्यो प्राप्त नभइसकेपछि र राप्रपाभित्रको इनर स्ट्रगलको कारण, त्यहाँभित्रको कन्ट्राडिक्सनको कारण सरकारमा पार्टिसिपेसन गर्न नसकेको हो। भोलि पनि उहाँहरू आउन सक्नुहुन्छ भनेर गभर्मेन्टको प्रवक्ताले भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको विषयमा, अरू दलको विषयमा हामी ठेक्कापट्टा लिएर यहाँ भन्न सक्दैनौँ। तर हाम्रो दलको सम्बन्धमा तपाईँले जहाँसम्म जिज्ञासा राख्नु हो, हामीले कुनै त्यस्ता खालका रहस्यमय पर्दाभित्र छेलिएर जालजेल तिगडम गर्ने काम गर्दैनौँ। हामी जे गर्छौँ सिधा स्पष्ट हिसाबले गर्छौँ। हामीले कहिले पनि अनैतिक सौदाबाजी गर्दैनौँ र हामीले सत्तामा जानको निम्ति त्यस्तो मरिहत्ते गरेर सत्ता नभए त आत्महत्यै गर्नुपर्छ टाइपले हामीले कहिले पनि सोचेनौँ।
आत्महत्या गर्ने भनेर को सोध्छ?
सोचिरहेका छन्। तपाईँले कतिपय देख्नुहुन्छ, मैले मेटाफोरिक रूपमा, बिम्बात्मक रूपमा यो कुरा तपाईँसँग सेयर गरिरहेको छु। आत्महत्या भन्नाले आजै गएर गलपासो लगाउने कुरो त भएन, तर त्यस खालको रुवावासी डाँको छाडेर रुने प्रवृत्ति त कतिपय दलहरूमा होला नि त।
तपाईँको पार्टीका नेताहरूको रोजाइमा महिला मन्त्रालय किन पर्छ?
हाम्रो रोजाइ होइन त्यो त। अब त्यतिखेरको तात्कालीन केपी ओली सरकारको पालामा हामीले यो मन्त्रालय चाहिन्छ, त्यो नभएदेखि हामी जाँदै जाँदैनौँ भनेर त्यस खालको मरिहत्ते गरेनौँ। अब मन्त्रालय भागभण्डाको क्रममा होइन, म यहाँलाई नै प्रश्न गर्छु के महिला समाज कल्याण मन्त्रालय त्यस खालको कच्चा मन्त्रालय हो? त्यहाँ जानै नहुने, त्यहाँ गएर पनि त जनताको सेवा गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि
कच्चा र पक्काको कुरै भएको छैन, किन रोजाइमा पर्छ? जस्तो तपाईँको पार्टीको नेत्री निलम केसी पनि महिला मन्त्री बन्नुभयो, तपाईँको पार्टीको महासचिव पनि महिला मन्त्री बन्नुभयो, भनेपछि किन रोजाइमा पर्छ?
अफकोर्स
त्यहाँ गएर जनताका लागि के धेरै राम्रो काम गर्न सकिन्छ भन्ने प्रश्न थियो।
मैले यहाँलाई अघि पनि सङ्केत गरेँ, फेरि त्यो कुरा दोहोऱ्याउँछु, यो हाम्रो रोजाइ होइन। तत्कालीन सरकारले पोर्टफोलियो विभाजन गर्दाखेरि हामीलाई त्यो मन्त्रालय त्यो कोइन्सिडेन्ट हो
अघि त तपाईँले एक्सपर्टका कुरा गरिराख्नु भएको थियो, एक्सपर्ट हुनुपर्छ भनेर। एउटा मन्त्रीले मेरो रोजाइको मन्त्रालय होइन भनेर एउटा पार्टीले चाहिँ म कुन मन्त्रालयमा काम गर्न सक्छु, मेरो आउटपुट कहाँ आउन सक्छ भन्ने कुरा ध्यान दिनु पर्दैन। भर्खरै मात्र तपाईँले एक्सपर्ट नभइकन किन मन्त्री बन्ने भन्ने कुरा गर्नुभएको थियो। तपाईँको पार्टीको पाला आउँदा चाहिँ जे दियो त्यो लिने या तपाईँहरूले जेमा काम गर्न सक्नुहुन्छ त्यो माग्ने?
होइन। अब निलम केसीजी महिला हुनुहुन्छ, उहाँ 2027-28 सालदेखि आन्दोलनमा लाग्नु भएको छ। विद्या भण्डारीलाई पनि उहाँले प्रेरित गर्नुभएको थियो। अहिलेका 101 भेटरान एमालेका महिला नेत्रीहरू, पुरुष नेताहरूलाई पनि उहाँले कन्भिन्स गर्नुभएको थियो। के उहाँ महिला मन्त्री हुन योग्य हुनुहुन्न थियो? पक्कै हुनुहुन्थ्यो।
होइन, मैले योग्य र अयोग्यको कुरै गरेन, तपाईँले प्रश्न अलि बुझ्नु भएन जस्तो छ। खैर, अब यति बेलाको परिस्थितिमा यो मधेस पहाडको कुराहरू उठिराखेको छ, राजनीतिक रूपमा साना दलहरूले खाली टिप्पणी गर्ने भन्दा पनि एउटा सकारात्मक भूमिका कसरी खेल्न सक्छन्?
होइन, हामी त हेर्नुहोस्, हाम्रो फुलको आँखा हो, हामी फुलै देख्छौँ। Think positively. हामी जुनसुकै कुरालाई पनि नेगेटिभ एटिच्युड दिन चाहँदैनौँ। यहाँलाई यति कुरा निवेदन गरौँ, अब एप्पल कार्ड जस्तो प्रसिद्ध कृतिको रचनाकार जर्ज बर्नार्ड शाहले एकचोटि के भन्नुभएको थियो भने, बडो इन्ट्रेस्टिङ छ, तपाईँ शाकाहारी कि मांसाहारी भनेर सोधिएको थियो। उहाँले के भन्नुभएको थियो भने, मेरो पेट कुनै पनि जनावरको लासहरू राख्ने चिहान होइन, त्यसकारण म शाकाहारी कि मांसाहारी तपाईँहरू फैसला गर्नुहोस् भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि हामीले पनि बडो शाकाहारी तरिकाले, शुद्ध तरिकाले सोच्नु जरुरी छ। अब शाकाहारीको मतलब अब मासुलाई इग्नोर गर्ने, त्यस खालको त्यसलाई कन्डेम गर्ने भन्ने कुरा पनि होइन, तर हामीले बडो सफेद, एकदमै सफा चिन्तन राखेर अगाडि बढ्नुपर्छ। हामी त्यही ढङ्गले सोच्छौँ र त्यसरी नै अगाडि बढ्छौँ।
सभा चिन्तन भनेको के हो? धमिलो चिन्तन कसले गरिराखेका छन्?
अब तपाईँको प्रश्न यस्तो छ कि मैले हर कुरो या एक्सप्रेसन गरौँ तपाईँ त्यो चाहनुहुन्छ, तर राजनीतिमा यस्ता कुराहरू हुन्छन् जुन कुरो 100% तपाईँसँग मैले सेयरिङ गर्न सक्दिनँ। त्यसकारण यो दल फोहोरी छन्, भल्गर छन्, उनीहरू अनहोली एलायन्स गर्छन् भनेर मैले भनिदिनु भन्दा पनि उनीहरूको व्यवहार, वचन हेरेर तपाईँले आफै विश्लेषण, इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ।
जनतालाई सही जवाफ नदिएर तल गलत हो भनिराख्नु चाहिँ ठिक हो?
ओहो, मैले सही जवाफ दिन्छु, तर सही जवाफ दिने नाममा भडास उतारेर सबै कुरो कुनै रिजर्भ नबसिकन सबै कुरो अल इन अल
भडास जति त पोखिसक्नु भयो, तपाईँले नाम मात्रै लिइराख्नु भएको छैन, आएको बेलादेखि भडासै पोखिराख्नु भएको छ। त्यो त बुझेका छन् दर्शकले।
होइन, मैले
नाम लिन मात्रै सकिराख्नु भएको छैन या तपाईँसँग नाम छैन, नाम बिनाको भडास छ?
होइन, म ट्रान्सपरेन्ट भएर, स्पष्ट भएर जवाफ दिइरहेको छु। यसको मतलब भडास उतारेको छु यो होइन।
स्पष्ट त विषयमै बोल्नु भएन, कसरी दिनुभयो होला। अब अहिलेको परिस्थितिमा तपाईँहरू प्रदेश नम्बर 2 मा निर्वाचनमा कस्तो तयारी गरिराख्नु भएको छ र कति मत आउला, के आंकलन गरिएको छ?
अब समरमा, युद्धमा जानेहरूले हार्ने लक्ष्य लिँदैनन्। निर्वाचन पनि एक प्रकारको जनताको पक्षमा गरिएको युद्ध हो। हामी युद्ध स्तरमा जुट्छौँ, जुटेका छौँ। अहिले हाम्रो पार्टीको पोलिट ब्युरो बैठक भर्खरै सकियो, अहिले सेन्ट्रल कमिटीको मिटिङ चलिरहेको छ। म यो प्रोग्रामपछि केही समयपछि त्यता लाग्छु। हामीले स्पष्ट योजना बनाएका छौँ, विगतबाट हामीले पाठ सिकेका छौँ, दुईटा इलेक्सनबाट हामीले लेसन लिएका छौँ। त्यो पाठ सिकेर हामी जनताको बीचमा जान्छौँ। हाम्रो शक्ति सामर्थ्य सबैले भ्याएसम्म हामी म्याक्सिमम कोसिस गर्छौँ। यस्तो खालको ज्यानमारा प्रतिस्पर्धाको बीचमा पनि हामी जनताको बीचमा आफ्नो एजेन्डा, स्पष्ट एजेन्डा लिएर, जनताको सेवा गर्ने एजेन्डा लिएर, राष्ट्रियताको मुद्दा लिएर, जनजीविकाको सवाल उठाएर हामी जनताको बीचमा जाँदैछौँ। त्यसकारणले गर्दाखेरि हामी पूर्ण रूपमा आशावादी छौँ कि हामीले जनताको सेवा गरे बापत 2 नम्बर प्रदेशका जनताहरू जो राष्ट्रियताको पक्षमा दह्रो खरो ढङ्गले उत्रिएका छन्, जसले देश रक्षाको कमिटमेन्ट गरेका छन्, जसले मुलुक आर्थिक रूपमा समृद्ध हुनुपर्छ भन्ने कुरोको स्पष्ट धारणा राखेका छन्, उहाँहरूले हामीलाई जिताउनु हुनेछ, हामीलाई केही सिटहरू दिनुहुनेछ भन्ने कुरामा हामी ढुक्क छौँ।
राष्ट्रियताको र राष्ट्रवादीको कुरा निकै उठाइराख्नु भएको छ। राष्ट्रियता सङ्कटमा छ भन्ने लागेको हो।
पक्कै अङ्ग्रेजीमा एउटा भनाइ छ, mother and motherland are greater than heaven. अर्थात् संस्कृतमा पनि एउटा श्लोक छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अर्थात् मातृभूमि र आमा स्वर्गभन्दा प्यारो हुन्छ। हामी देशलाई पहिलो प्रायोरिटी दिन्छौँ, नेसन फर्स्ट हाम्रो पोलिसी हो, राष्ट्र पहिलो हो, त्यसपछि डेभलपमेन्ट आउँछ, त्यसपछि अरू चिजहरू आउँछ। त्यसकारणले गर्दाखेरि राष्ट्रको हित, राष्ट्रलाई समृद्ध बनाउने, राष्ट्रको हामी नेसनल सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटीको पक्षमा दरखरो उभिएका छौँ। अर्थात् हामी राष्ट्रिय सार्वभौम सत्ता स्वतन्त्रताको पक्षमा छौँ। देश बलियो बनाउनु पर्छ। आज देशमाथि जुन सङ्कटका बादलहरू मडारिरहेका छन् त्यसबाट मुक्ति दिलाउनु पर्छ। हाम्रो पहिलो एजेन्डा भनेकै देशलाई समृद्ध बनाऊ, देशलाई बलियो बनाऊ, विकसित बनाऊ, असल नागरिकहरूलाई प्रमोट गरौँ। हाम्रो एजेन्डा यही हो। हामी यही नारा लिएर जनताको बीचमा जाँदैछौँ।
कृषि गर्नुहुन्छ, खेतीपाती गर्नुहुन्छ, खेतपातमा अन्न सन्न रोप्ने, धान बाली रोप्ने काम गर्नुहुन्छ?
हजुर, हातमा ठेलाहरू अझै मरेका छैनन्।
अहिले चाहिँ छोड्नुभयो राजनीति गरेपछि?
होइन, गर्छौँ। मेरो पनि खेतीपाती छ, म गाउँ जाँदाखेरि बकाइदा खेतीपाती गर्छु।
राष्ट्र बलियो, राष्ट्र बलियो हुनुपर्छ भन्ने सोच जसले पनि राख्छ, तर राष्ट्र बलियो बनाउनको लागि त काम गर्नु पर्यो नि, होइन?
पक्का हामी कामै त गरिरहेका छौँ। हामी गफ जोत्ने र चिया कपमा तुफान चलाउने खालको राजनीतिमा विश्वास गर्दैनौँ।
त के गर्नु पर्ला त राष्ट्र बलियो बनाउन?
अब एउटा नेतामा भिजन हुनुपर्छ, एक्सपर्टहरू हायर गर्न सकिन्छ। तपाईँसँग यो जरुरी छैन कि सम्पूर्ण हिसाबले तपाईँसँग विशेषज्ञता होस्। विशेषज्ञता, एक्सपर्टिजम हुनु बहुत राम्रो हो। पहिलो कुरो नेता इमान्दार हुनु पर्यो, देशभक्त हुनु पर्यो, भिजनरी हुनु पर्यो, उसँग निश्चित खालको विचार सिद्धान्त हुनु पर्यो, उसले राष्ट्रियताको मामिलामा कहीँ कतै कम्प्रोमाइज गर्नु भएन, जनताको हितलाई सर्वोपरि ठान्नु पर्यो, उसले त्यो अनुसारको फरेन पोलिसी अपनाउनु पर्यो, ऊ लोभी पापी हुनु भएन र उसले आफ्नो सिङ्गो जिन्दगी देश र जनताको निम्ति समर्पित गर्नु पर्यो, प्राथमिक प्रायोरिटी त्यसलाई दिनु पर्यो।
राजनीति शास्त्र पनि पढ्नु भए जस्तो छ, यो सैद्धान्तिक कुराभित्र पर्छ। समयका लागि धेरै धेरै धन्यवाद।
राजनीति शास्त्रमा पनि मेरो मास्टर्स हो, मैले त्यसमा पनि एमए गरेको छु। त्यसकारण तपाईँलाई पनि यो मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा मालेका पोलिट ब्युरो सदस्य पुण्य गौतम। माउन्टेन संवादमा कुराकानी गऱ्यौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।